हामी पेन्सन त्यहाँमा गएर त्यता जान्छौँ। अँ देखाउन मिल्छ अरे। ऊ छैन क्या यो मेरो हेलमेट। हामी चाहिँ लाग्यो।
पेट्रोल हालेर जाने होइन न त उतै हालौँ न।
खाजा खाने टाइम भयो। छन्दुले के के खाँदै?
सेलरोटी तरकारी।
कस्तो छ? चिया खाने?
नखाने, तिमी खाएर खाऊ, मैले
म चाहिँ यहाँ छु। खाजा खाने टाइम भयो अनि फेरि हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ। फेरि खाजा खान्छौँ ल। अरू पनि मगाउँदैछ। पुस्ने। ल अब चाहिँ हामी खाजा खाएर उस गरेको। खाजा चाहिँ यहाँ मिठो छ के। अस्ति नै हामी काठमाडौँ जाँदाखेरि यहाँ गरेको मिठो थियो। महँगो चाहिँ कस्तो, एक दुईवटा रोटी यताउति खाएको 190 भन्दै थियो, ठिकै हो। ल अब चाहिँ हामी जान लागेको, खाजासाजा भयो, जाने। हामीलाई चाहिँ पानीले भेटाएर छन्टु मैटाङले यस्तो गर्दै हुनुहुन्छ। हामी चाहिँ पोखरा बजारमा आइसक्यौँ। पानीले रुचायो, अहिले पानी पर्ने सिजन।
फालिदिन्छु।
कुनै?
बाटोमा फालिदिन्छु ल मैले
हो नगर्नु त, गराउनु मिल्छ भने।
यो गर हौ भित्र भिजा परेछ।
ल यहाँ हुनुहुन्छ
बिछा घर नगर उता उता देखाइदिनु।
नायक मनोज छन्त्याल। ठाउँ त राम्रो छ के बाबा।
यही जकेट मात्रै अट्छ, एउटा प्लास्टिक ल्याउनु पर्छ।
अब चाहिँ हामी जान लागेको। लोकेसन यस्तो छ, यस्तो छ, यस्तो छ।
अट्दैन क्या, हेर न।
त्यहाँको सामान निकाल्नु न त, मेरो क्याप च्याप।
बोतल सोटल फालिदेऊ यहाँ। अनि
ए बोतल छ। अब हामी जाँदैछौँ भुजुङ खोला, किनभने छन्तु राजाले देख्नु भएको छैन नि त। अब एकचोटि चाहिँ केटाकेटीलाई लैजानु छ, एकदम राम्रो छ क्या ठाउँ। अब हेरौँ होइन, ठाउँ चाहिँ रमाइलो छ। म चाहिँ गइसकेको छु, यो मेरो सेकेन्ड टाइम हुन्छ। थर्ड टाइम चाहिँ अब केटाकेटीलाई लिएर आउने हो। राम्रो छ एकदम। मलाई फेरि एक ठाउँमा एकचोटि गयो भने अर्को ठाउँमा गएर खासै जान मन लाग्दैन, तर यो ठाउँ चाहिँ राम्रो छ। प्लस यहाँ छन्तुले कहिले जानु भएको थिएन, त्यही भएर छन्तुलाई देखाउन हिँडेको।
हामीले चाहिँ भर्खरसम्म खाजा खायौँ, खाना खाएनौँ। अब त्यहीँ गएर खाना खाने। अब छन्तुलाई कस्तो लाग्छ यो ठाउँ? पार्किङ ठाउँ।
तलतिर
अँ तल
कार पार्किङ।
कार बाइकहरू रोक्नु आज मान्छेहरू
झरौँ।
ल चाहिँ हामी चाहिँ झरियो। छन्तले कस्तो एक्सपेक्ट गर्नुभएको? यो चाहिँ स्पेसल छन्त्याललाई हो, मैले लिएर आएको ठाउँ।
रमाइलो होला नि।
यसमा चाहिँ मैले पुरा खर्च गरेको छु, मैले पे गरेको छु। ल गोल्ड डिगर ड्याडी केटो कस्तो एक्सपेक्ट गर्नुभएको?
रमाइलै होला, रमाइलै होला।
रमाइलो होला होइन? हजुरलाई माछा मनपर्ने ठाउँलाई चाहिँ एकदम बबाल छ। अहिले एक्सपेक्ट हजुरको सुनाउनु है, मनपर्छ कि पर्दैन। ओके, यता हेर्नुहोस् त, ओह मछलीको ठाउँ देख्नुभयो?
बाइक यता छ त, बाइक पार्किङ छ।
कहाँ हो र? ओहो
1, 2, 3,
ल मेरो बुढाले पुरा यहाँ अनुसरण।
यहाँ त ठुलो ठुलो छ त।
हँ
यहाँ त झन् अर्को रातोवाला छ झन्।
ओहो है, आउनु त यताबाट हेरौँ कस्तो लाग्यो होला। छन्तुलाई एकदम माछा फेभरेट होइन? कस्तो लाग्यो माछा?
मारो भित्र गएर छोडिदिनुपर्छ।
अँ त्यस्तै हुने होइन, छन्तुलाई छोपम छोपम भयो होला कि पक्कै। यहाँ
दुईवटा माछा
यस्तो माछा छ अनि हेर्नु त यहाँ, बाबा यो त
बच्चा हेर न, बच्चा त
अब बच्चा के गरेको र त्यहाँ सेफ फिल गरेर बसेको होला। लिऊ
कसले हो?
यो कस्तो अचम्म, म त बच्चा त फर्स्ट टाइम देखेँ त त्यसरी। हेर्नु त्यहाँ माछा कस्तो लाग्यो छन् त? रमाइलो लाग्यो ठाउँ।
यस्तो माछा पनि आउँदो रहेछ।
के माछा यो?
रातो काट्नु रहेछ।
अँ लड्यो होला नि माछा। अनि कस्तो लाग्यो त नि?
राम्रो
हँ
आनन्द रहेछ।
आनन्द। अब आउने विचार छ कि नै?
राम्रो लाग्यो त एकताल लिएर। अब त गाडीमै आउने हो, गाडीमा आउनुपर्छ अब
के गरे? हे गाडी सर सबै स्कुटर उसमा आउने हो क्या अस्तिको जस्तो?
बच्चाहरू।
के भयो त उहाँ पाल्पा जाँदाखेरिको जस्तो? अब गाडी गर अनि फेरि रिजर्भ गर, यो गर त्यो गर, नहुने कुरा। रिजर्भ नगरेसम्म आन्न, आफ्नो स्कुटरमा ट्याकटुक गर। अनि
अब माछा खाने, अब यहाँको माछाको स्वाद लिने कस्तो छ भनेर।
हो माछा देखेर चकित हुनुभयो। आज छन्जुले रातभरि सपना त्यही देख्नुहुन्छ, माछा छोपेको। यस्तो छ त्यो, यस्तो गरेर जताततै हो कि माछा है। यस्तो छ माछा, मछली रे मछली रे। यो माछा खाने कति मिठो हुन्छ यो माछा, ट्राउट माछाहरू। माथि माथि जताततै छ। जाडो जस्तो गर्छ है। क्या हे
This is a trout fish right now.
चलाउनु त
Oh my God.
Trout fees खानालाई एक्साइटेड छ नि त।
Yes. मलाई पहिले ठुक आइसक्यो।
ल अब हामी चाहिँ खान्छौँ।
हालौँ।
अब चाहिँ हामी माछा खान्छौँ। ल ल खानु। First bite
तातो।
कस्तो छ?
दामी।
दामी छ नि। जाऊ फोटो भिडियो खिच भनेर मान्नु छैन, किन अरू नमान्ने भनेको? यसको अर्थ के हो? अब हामी चाहिँ जान लागेको। यो रियल फुल हो कि कस्तो फुल हो भनेको?
होइन कहाँ यहाँ जोडेको छैन, यहाँ देखेन हौ। कोही हो।
ल हामी चाहिँ जानु लागेको। के के झुन्ना रहेन फेरि। यो चाहिँ रियल फुल हो। ल ओके, ओके,